नमस्ते सबैजनालाई, के छ खबर? म चाहिँ अलिअलि अलिअलि ठिक हुँदैछु बल्ल, नाके थियो आवाज पनि, अहिले चाहिँ अलि आवाज पनि खुलो। अनि सुन्नु न, म एकैचोटि यो बाटो 4-5 दिनपछि हिँडेको कि 4-5 दिनमै कस्तो ड्रास्टिक चेन्ज। यो हेर्नु त फुलेकै थिएन, कस्तो राम्रो देखिएको हेर्नु न। विन्टर मात्रै हो क्या यहाँ बौला, समर त यस्तो बवाल हुन्छ। समर स्प्रिङ फुलै फुल जताततै, पहेँलो पर्पल के अरे रातो निलो हरियो सबै। यहाँ हेर्नु है बाटोमा यो पहेँलो फुल क्या, बाटै पुरै पहेँलपुर हुन्छ यहाँ अब 1-2 दिनमा। तपाईँहरू कामबाट घर पुग्ने बित्तिकै के गर्नुहुन्छ सुरुमा? म के गर्छु थाहा छ? सुरुमा जुत्ता खोल्छु, अनि त्यसपछि सिधै फ्रिज अगाडि गएर खाना निकालेर तताउन बसाएर मात्रै लुगा फेर्छु। चेन्ज गरुन्जेलसम्म खाना तातिसक्छ भनेर क्या, किन समय खेर फ्याल्ने भोक लागेको बेलामा होइन। पहिला चाहिँ म खाना तताइहाल्छु, यसो भन्दा भन्दै म कुर्न सक्दिनँ। मैले बाहिरै राखेको हुन्छु, फ्रिजमा राख्दिनँ अचेल म खानाहरू। दाल चाहिँ राख्छु फ्रिजमा, दाल चाहिँ गनाउँछ कि जस्तो लाग्छ, डर लाग्छ। खाना चाहिँ म बाहिरै राख्छु यसरी। आज करेला र खाना छ, अनि त्यसपछि सजिनाको दाल छ। खोइ त यार, लु यति भएपछि चेन्ज गरुन्जेलसम्म तातो नि त, कुर्नु परेन। भोकले आन्द्रा सुकिसकेको छ। मै राम्री हुन के गर्नु पर्दैन, यत्तिकै राम्री छु। अब म चाहिँ खाना खान्छु ल। फिल्म हेर्दै खाना खाने गरेको छु, एनिमल हेर्दैछु। नेटफ्लिक्स जोडेका बुढाबुढीले आजभन्दा 3-4 महिना अगाडि। मलाई चाहिँ नेटफ्लिक्स के होला जस्तो लाग्थ्यो भने युट्युबमा नहालेको फिल्म जति चाहिँ सबै हालेको हुन्छ होला जस्तो लाग्थ्यो। अनि म चाहिँ साउथ इन्डियन फिल्महरूको फ्यान हो क्या, लास्टै मनपर्छ। भरे के को हुन्थ्यो, केही पनि हुँदैन रहेछ, त्यही भएर एनिमल हेर्दै बसेको। यो अलरेडी हेरिसकेको फिल्म, अनि यो राम्रो छ भन्ने थाहा छ नि त, त्यही भएर पोहोर रमन र म फिल्म हलमा गएर हिँड्दै हिँड्दै बाटामा रोमान्टिक हुँदै हात समाउँदै गएर हेरेर आएको फिल्म। तर सिरिज हेर्ने भने चाहिँ हुँदो रहेछ है सिरिजहरू, मलाई चाहिँ मन पर्दैन सिरिज हेर्नको लागि, लत जस्तो हुँदो रहेछ, एउटा नसा जस्तो हुँदो रहेछ। पोहोर परार उसको लकडाउनको बेलामा डे ड्रिमर र प्यार लफ्जों में का भन्ने टर्किस ड्रामा भन्छ कि सिरिज भन्छ, त्यो हेर्थेँ रातैभरि। एउटा एपिसोड सकिएपछि अर्को हेर्न मन लाग्ने, अर्को एपिसोड सकिएपछि अर्को हेर्न मन लाग्ने। अब हुँदैन, यसले त बिताउने रहेछ जस्तो लाग्यो त्यसपछि चाहिँ। अनि मैले एउटा पनि सिरिज हेरेको छुइनँ त्यसपछि चाहिँ। खाना खाइसकेँ, अब चाहिँ म भोलिको लागि अचार बनाउँदैछु। अचार चाहिँ के को बनाउँदैछु भन्नु न, चेरी टमाटरलाई फत्काएर। अस्ति चाहिँ उसिने, अनि त्यसपछि त्यही लसुन अदुवा खोर्सानी अनि त्यसपछि धनियाँ हालेर कुटेर अनि नुन हालेर कुटेर अनि त्यो उसिनेको टमाटर हालिरहेको थिएँ, चेरी टमाटर त्यसरी बनाइरहेको थिएँ होइन। अहिले चाहिँ फत्काएर बनाउँदैछु। फत्काएर बनाएको चाहिँ बेस्ट हुन्छ, के गर्नु पर्दैन अझ यसलाई त, लसुन प्याज पनि चाहिँदैन, त्यत्तिकै स्वाद आउँछ। तेलमा अलिकति मेथी फुराइदिने, बेसार हालिदिने, अनि त्यसपछि टमाटर ओइरिदिने र अनि नुन हालेर छोपी छोपी पकाउने, यस्तो मिठो हुन्छ। चेरी टमाटर त आफैमा अमिलो हुन्छ नि त, अमिलो पनि हाल्नु पर्दैन। अनि लास्टमा धनियाँ हाल्दै पनि हुन्छ, मजा आउँछ खानालाई। मलाई फेरि अचार कति भए पनि पुग्दैन, 5वटा 6वटा अचार दिनु होइन मलाई खानासँग, म ट्याकटुक पारिदिन्छु। रमनले मलाई अचारको इज्जत गर, अचार यति खाने हो भन्नुहुन्छ, मलाई चाहिँ यति चाहिन्छ। तरकारी र अचार मैले उति उति हालेको हुन्छु, त्यस्तो मनपर्छ क्या मलाई अचार खान। अनि साइडमा 5वटा अचार छ भने पनि स्याट राख्ने कुरै छैन, खाइदिन्छु म त। त्यस्तो मनपर्छ, के भएको अचार भनेपछि हुरुक्कै। अनि त्यही भएर आफ्नै लागि भए पनि अचार चाहिँ म कहिले पनि छुटाउँदिनँ बनाउनलाई, जहिल्यै बनाउँछु। अचार चाहिँ हुनैपर्छ क्या खाना खाँदाखेरि, बरु दाल नभए हुन्छ, तरकारी र अचार चाहिँ चाहिन्छ चाहिन्छ। यत्तिको भइसक्यो, कस्तो मिठो देखियो नि। प्याज लसुन केही पनि चाहिँदैन, बरु छ भने लसुनको पत्ता मिठो हुन्छ है फुराउँदाखेरि। अब हामीले त भर्खर रोपिरहेछौँ, कहाँबाट हुनु। ए तरकारी बारी हेर्ने, ल म यो छोपिदिन्छु ल, पाएको पनि होला हौ अब त। तरकारी बारी हेर्न जाउँ। ल हाम्रो तरकारी बारी कस्तो भयो त? ए उस्तै रह, हुन त कस्तो हुनु, 3 दिन त हुँदैछ रोपेको, 3 दिन पनि होइन, अस्तिका दिन होइन। हेर्नु न फेरि रातैभरि पानी परेको अनि 4 घन्टा हुँदैछ घाम लागेको, स्वाट्ट सुकिहालेछ, सुक्खा भइसकेछ। यो रोपेको भोलिपल्ट ओइले ओइले जस्ता भएका थिए साग, अहिले अलि जागे जस्ता भएछन्। खोर्सानीमा चाहिँ अलरेडी फुल लाग्न आँटिरहेको थियो, किनेर ल्याउँदै ल्याउँदैखेरि छिटै फल्छ होला। ए लसुन चाहिँ निकै उम्रिसकेछन् है, देखियो कि देखिएन अब क्यामेराबाट हेर्दाखेरि? देखियो, लसुन निकै उम्रिसकेछन्। जे होस् छिटै खाने हुन्छ है क्या हो। अरूभन्दा नि म त सागको लागि एक्साइटेड छु। कति उड्दो रहेछ छ्या, कति उड्छ हेर्नु न। कराएको कराई यत्तिकै हो दिउँसोभरि। अनि फुल हेर्नु न कस्तो मजाले फुल्छ यो पहेँलो फुल। ओइलिन चाहिँ आज फुलेको आजै ओइलिन्छ, भोलि अर्कै कोपिला फुल्छ होइन। कस्तो देखेँ राम्री, thank you. यस्तै छ है दुःख सुख, कस्तो हुनु। हाम्रो यो चाहिँ स्याउ जस्तो लाग्छ है मलाई, कसले कसरी चिन्नुहुन्छ भने भन्नु त, यो स्याउ जस्तो लाग्यो होइन मलाई चाहिँ। अनि यो चाहिँ कस्तो मिठो बास्ना, ओहो ओहो कस्तो मिठो। यो चाहिँ ऊ जस्तो लाग्यो, के अरे आरु बखडा हो कि होइन? तपाईँहरूसँग छ घरमा भने भन्नु त हो कि होइन? घाम लागेको रहेछ मस्तसँग, घाममा सुत्नु जस्तो पो भयो त मलाई त। उघारो भइरहेछ दिन पनि, हेर्नु न आकाश खुलेर, धेरै पछि यस्तो आकाश देखिएको यार, कस्तो उघारो भएको। लु यतिको राम्रो चाहिँ भएको थिएन, धेरै पछि हो यो मैले देखेको। ए फर्सी त देखाउनै बिर्सेछु, यहाँ छ फर्सी, पख्नु है। फर्सी पनि ओइलेको त छैन, फल्छ कि बा? फलो भने तपाईँहरूलाई पनि दिन्छु ल। हात उठाउनु, जसलाई खान मन छ यसरी हात उठाउनु, म दिन्छु, हात नउठाउनेलाई त दिन्न। एक्सर्साइज गर्ने छ, एक्सर्साइज गरेपछि मात्रै मलाई चाहिँ मेरो दिन कम्प्लिट भयो जस्तो लाग्छ, मेरो सबै काम सकियो जस्तो लाग्छ। फिल्म हेर्दै एक्सर्साइज गर्दै गर्छु क्या म चाहिँ, अल्छी लाग्छ मात्र। हाम्रो टमाटरको अचार रेडी भइसकेको छ। यो पुग्छ 3 दिन, मजाले पुग्छ। 3 दिन पुगेपछि त शनिबार आइहाल्छ ढुक्क, त्यसपछि छुट्टी। मसँग चाहिँ यो बदम रहेछ, हाडे बदम। अनि यसलाई चाहिँ यतिकै काँचो खाँदा भन्दा पनि घिउमा एकैछिन तावामा भुटेर अनि मैले चाहिँ एयर फ्रायरमा हालिदिन्छु क्या, कस्तो मिठो हुन्छ, रोस्टेड आलमन्ड्स हुन्छ क्या। तपाईँहरू पनि त्यसरी नै खानु, मजा आउँछ। मैले तावामा घिउ हालिसकेको छु, अब यसमा बदम हालिदिन्छु। ल सबै हाल्ने। मैले चाहिँ एयर फ्रायरमा बदम हालिदिइसकेको छु। तावामा चाहिँ त्यही घिउ लगाउन मात्रै हालेको हो मैले। अब स्टार्ट गरिदिन्छु अलि लो टेम्परेचरमा। यतिमा गरिदिँदा हुन्छ। अनि यसमा चाहिँ 15 मिनट टाइम चाहिँ अलरेडी सेट हुन्छ। अहिलेलाई 15 मिनटै छोडिदिउँ, त्यतिन्जेलसम्म म एकछिन टिभी हेर्छु। हाम्रो हाडे बदम कस्तो भयो त? बास्ना त मगमग आइरहेछ। ओ my God, कस्तो राम्रो देखेको हेर्नु त, रोस्टेड बदम, जस्ट लुकिङ लाइक वाउ। यसलाई एकछिन छोडिदिउँ।
अघिको टेम्परेचरले त के पाक्थ्यो, 300 डिग्रीमा 15 मिनट हालिदिरहेको थिएँ, त्यो 15 मिनट सिद्ध्याएर फेरि 350 टेम्परेचर बनाएर अनि त्यसपछि फेरि 15 मिनट लगाएको, 15 मिनटको 10 मिनट सक्यो, अब 5 मिनट मात्रै छ। अब चाहिँ पाके जस्तो छ। यो के हो भन्नु न, बाहिरको सेतो टेप मुसाले हानिदिएछ होइन, भित्रको गुदी सबै निकालिदिएछ। अब त्यो भित्रको गुदी पनि चुट्यो भने त जोड्न कसैलाई पनि आउँदैन, सक्यो बर्बाद। $110 झुर्लुमै पानीमा। अनि त्यही भएर हतार हतार बुढाबुढी डलरमा गएर सेतो टेप किनेर ल्याएर बेरबार पारिहाल्यौँ। अहिले हामीसँग सेफ छ, यो सुरक्षित छ। म चाहिँ फराह खानको यो भ्लग हेर्दैछु। फराह खानले चाहिँ भ्लग स्टार्ट गरेर छ, अनि उसको कुक रहेछ क्या, दिलीप नाम गरेको मान्छे, उसँग हिँड्ने रहेछ होइन। अनि दिलीप चाहिँ कस्तो इन्टरटेनिङ क्या। अहिले चाहिँ यो अनु मलिकको घरमा गएकी रहेछिन्। यहाँ हेर्नु न, डढे छ, बाठी भएर टेम्परेचर बढाउनु परेको नि। टेम्परेचर नबढाएको भए कस्तो ठिक्क हुने रहेछ। कालो कालो भयो, तितो तितो, के हो के हो। छ्या, बरु यतै काँचो खाएको भए स्वाद त आउँथ्यो। के चाहिँ भएको मलाई चाहिँ, के चाहिँ भएको, जे गरे पनि काम बिग्रिने, जे काम गरे पनि बिग्रिने। दिमाग भ्रष्ट भएको हो कि बुद्धि नै नभएको हो कि दिमागै नभएको हो कि खोक्रो हो कि। घरिघरि त आफैलाई बोरामा हालेर ड्याम कि ड्याम कुट्नु जस्तो लाग्छ। खाँदिनँ है म त। ल गएकीमा मेरो त मुडै अफ भयो।